अलिकति उमेर छँदै 20-30 वर्षको उमेरमा, 30-40 वर्षको उमेरमा चाहिँ हामीले केही शारीरिक व्यायामहरू अथवा खानपानमा केही सुधार गऱ्यौँ अथवा ख्याल गऱ्यौँ भने यो समस्या कम हुन्छ, नआउने देखिन्छ कि कस्तो छ सम्भावना यसको?
यो समस्या चाहिँ कम गर्ने नै हो हामीले हैन।
हजुर।
जस्तै उमेर अवस्थामा नै हामीले जस्तै कस्तो हुन्छ भन्दा मैले भने अघि नै लेप कार्टिलेज खिएर दुईटा खस्रो भाग खस्रो भाग दुईटा मोडिँदाखेरि चाहिँ हामीलाई दुख्ने हो। हामीले जस्तै मासुलाई टाइट गर्ने, हामीले मासुलाई टाइट गर्ने एक्सर्साइजहरू हुन्छ कि हैन। अब मासुलाई टाइट गरिसकेपछि के हुन्छ भन्दाखेरि दुईटा भाग घसिन पाउँदैन, घसिन नपाइसकेपछि खिन पनि सक्दैन, एक नम्बर कुरा। दुई नम्बर कुरा भनेको धेरै उकालो ओह्रालो नगर्ने है। जति उकालो गर्नुहुन्छ जति ओह्रालो गर्नुहुन्छ, मैले उमेर छ म गर्छु भन्नुभयो भने पछि त्यसले डेफिनेटिभली हजुरको घुँडालाई चाहिँ अथवा चाहिँ ढाडलाई चाहिँ समस्या दिन्छ नि। अर्को भनेको पोजिसन, बस्ने पोजिसन। हामीले अब आफ्नो कम्फोर्टेबल पोजिसनमा बसिन्छ, तर शरीरलाई कुन पोजिसनमा बस्दाखेरि आराम हुन्छ भन्ने हामीले कुरा कहिले पनि ख्याल गरिन्न। अर्को भने नेपालीको अर्को बानी के छ भन्दा पन्था मारेर चक्कल मारेर खाना खाने चलन छ। कहीँ पूजापाठमा गयो भने पनि चक्कल मारेर 3-4 घन्टै बस्ने चलन छ। यसले गर्दाखेरि पनि घुँडालाई चाहिँ अलिकति असर गर्छ। त्यही भएर यो चिजहरू चाहिँ सबै चिज अब चर्पी नै भन्नुभयो, चर्पी पनि अब कम्बर्टवाला चर्पी प्रयोग नगरेर अब प्यानवाला प्रयोग गर्दाखेरि पनि घुँडालाई असर गर्छ। यो सबै चिजहरूलाई हामीले अलिकति ध्यान दिएर पहिलेदेखि नै यसलाई चाहिँ आफू सजग भइयो भने खिन चाहिँ खिन्छ तर समस्या चाहिँ कम दिन्छ।